Hello friend, welcome back to my channel. हजुरलाई मेरो च्यानलमा स्वागत छ। र फेरि पनि म यो स्टिल मेसिनको बारेमा केही हजुरलाई नलेज दिउँ भनेर आएको। जस्तो आजको नलेजमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि फर्स्टमा स्टार्ट गर्दाखेरि कसरी गर्ने भन्ने कुरो आउँछ। त्यो स्टार्ट गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ म तरिका सिकाइदिन्छु। जस्तो यो चोक यता थिच्ने बेला हजुरहरूले अलि जान्नु भएको हुन्न, अरू मेसिन जस्तो हुन्न, हल्का अप्ठ्यारो हुन्छ। अब चलाइरहेकोलाई त केही परेन, तर नयाँ बिगिनर अथवा भर्खर सुरु गर्न लाग्नु भएको छ, यहाँबाट मैले सिकाएर त पठाएको हुन्छु, तर भुलिनुहुन्छ कसरी के गर्ने भनेर। कहिले कसो यो जबरजस्ती थिच्दाखेरि पनि भाँचिन्छ। जस्तो के गर्नुपर्छ भन्दाखेरि फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ यताउता हेर्ने। जस्तो हाम्रो सुरुमा कतै टुटफुट भएको अथवा नट बोल्ट होल्डिया छ भने त्यसलाई कस्सा कस्सा पारिहाल्नुपर्छ। र यहाँनिर एउटा डिकम्प्रेसर भ्याल्भ भन्छ, यो डिकम्प्रेसर भ्याल्भलाई पनि एकदम ध्यान दिनुपर्ने कुरो हुन्छ। अनि त्यसपछि जस्तो यता साइडतिर चाहिँ हाम्रो दुईवटा नट बोल्ट लागेको छ, यो 12 टाइट गर्ने नट बोल्ट। र यहाँनिर चाहिँ हाम्रो स्पाकेट छ। जस्तो यो ब्रेक लागेको बेला यो चल्दैन, हेर्नुहोस् यो ब्रेक लागेको बेला यो जाम भएको हुन्छ, यसलाई पनि ध्यान दिनु होला। जस्तो के हुन्छ भन्दाखेरि यतातिर यता आफूतिर तान्नुभयो भने चाहिँ बल्ल चल्छ अथवा लक हुन्छ कि, जस्तो तानिरहनु परेन कि झ्याप्प लक हुन्छ, दुई सेक्सन हुन्छ। यतातिर पार्यो भने ब्रेक लाग्छ, यो चल्दैन। रेस्ट दिनुभयो भने पनि चल्दैन, यो ध्यान दिनु होला। यो चाहिँ हाम्रो चेन जोडेको बेला एकदम स्टार्ट गर्दाखेरि फर्स्टमा ब्रेक लगाउनुपर्छ। तर खालि स्टार्ट गर्न लाग्नु भएको छ भने यतामुखी स्टार्ट गर्दा केही फरक पर्दैन, यो फ्री हुनुपर्छ। अनि बल्ल यो रेस्ट दिएपछि बल्ल चल्छ, नत्र यो ह्यान्ड ब्रेक, गाडीको ह्यान्ड ब्रेक लागे जस्तै हुन्छ। त्यो कारणले यसलाई ध्यान दिनु होला। अब यहाँनिर चाहिँ चेन टाइटनिङ स्क्रु भयो, यसलाई टाइट गर्नुभयो अथवा खोल्नुभयो भने यो सर्ने चेन टाइट हुने हो। यसको भिडियो चाहिँ म छुट्टै लिनेछु। तर सुरुवातमा चाहिँ म के हो भन्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने भन्ने कुरो मात्र मैले के भन्छ यसमा भनेको। जस्तो हेडलाई मात्र कसरी स्टार्ट गर्ने, कस्तो हिसाबले कुन बटन के हो भन्ने यसलाई ध्यान दिनुलाई। यसलाई डिकम्प्रेसर भ्याल्भ भन्छ। अथवा यो थिच्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ हजुरको हल्का हुन्छ। जस्तो म के भन्छ थिचेरै देखाइदिन्छु। यो मैले हल्का गरी तानेको, सरी मैले आफै एक्लै भिडियो बनाउनु लागेको कारणले हल्का अप्ठ्यारो गरी खिचेको छु। जस्तो हजुरलाई एकदम नलेज दिनको लागि मात्रै हो मैले। जस्तो एक त यति गर्दाखेरि त यस्तो कडा छ भनेपछि यो यदि हामीले यो दाबेन पनि के हुन्छ म देखाइदिन्छु। जस्तो मैले दाबेन पनि के हुनसक्छ भनेपछि, जस्तो मैले यसलाई माथितिर उठाएँ अनि हेर्नुहोस् यी मिसिनै उठ्न खोज्छ तर डोरी तान्दैन हो। यो कारणले यो डोरी चुड्डिने, हातमा चोट लाग्ने, मिसिनका पाट पूर्जाहरू भाँचिने गर्छ। त्यो भएर यसलाई प्रत्येकचोटि मिसिन स्टार्ट गर्दाखेरि प्रत्येकचोटि फालिदिरहेको हुन्छ, त्यतिचोटि ध्यान दिने, फालेछ कि फालेको छैन। एकचोटि स्टार्ट भएपछि यो फालेफाली गर्छ, त्यो म के दाब्नु परेन। तर स्टार्ट नहुँदाखेरि सुरु यो तान्दाखेरि चाहिँ यो दाब्नै पर्यो। अनि सुरुमा के गर्नु पर्यो भन्दाखेरि जस्तो पेट्रोल हाल्यौँ हामीले टुटी आइलसँग मिसाएर हाल्ने हो। जस्तो यहाँनिर पनि सिम्पल देखाएको छ, हेर्न सक्नुहुन्छ। यी पेट्रोल प्लस आयल भनेको छ। यो म डाइरेक्ट पेट्रोल हाल्ने भयो भने मिसिन बिग्रिहाल्छ, त्यो कारणले यसमा चाहिँ टुटी आयल 1:40 भन्छ। अथवा हजुरले 30देखि 40 ml हाल्न सक्नु, 1 लिटर पेट्रोल बराबर 30देखि 40। कसैले ढक्कन सक्कन भनेर त्यो ढक्कनका कुरामा नलाग्नु होला, किनभने मिसिन टुटी आइलको बोतल अनुसार ढक्कनहरू फरक पर्छ। भोलि गएर मिसिन बिग्रिहाल्यो भने 25-30 हजार लाग्छ फेरि पिस्टन फेर्न। त्यही भएर सबै सर्भिस चार्ज गर्दाखेरि 25-30 हजार लागिहाल्छ, 25देखि 30 हजार। त्यही भएर यता चाहिँ हाम्रो आयल जाने भयो, यता चाहिँ के हो चेन आयल। अब सकेसम्म प्योर तेल युज गर्नु राम्रो, तोरी तेल चाहिँ एकदम नयुज गर्नु होला, किनभने भोलि गएर सर्भिस गर्न गाह्रो हुन्छ, फेरि सामान्य पार्ट्सहरू फेर्नै पर्ने हुन्छ, बिग्रिन्न, बिग्रेपछि फेरि सामान पुरा पार्ट्स फेर्नुपर्छ। तर बरु टुटी आयल, अरे सरी, यसमा चाहिँ हामीले प्योर तेल नभएपछि, बाइचान्स प्योर तेल नभएपछि केही मात्रामा प्योर तेल, जस्तो 3 लिटर 4 लिटर कालो तेलमा 1 लिटर प्योर तेल मिसाएर त्यसरी युज गर्न सकिन्छ। अथवा कालो तेल गर्नुहुन्छ भने छानेर सुतीको तालाले एकदम तप तप फिल्टर जसरी छानेर गर्नुलाई, किनभने त्यसको चिल्लोपन सकिसकेको हुन्छ। त्यो कारणले एक त गेद्दर हुन्छ, गियरहरूका तिनी इन्जिनहरूका मसिना चुरुना आँखाले नदेखिने तिनी फलामका टुक्रा हुन्छ, त्यो बाह्रमा गएर घिसिन्छ र बाह्र चेन तन्किने, अनि त्यसपछि हजुरको बाह्र छिटो घिसिने, पुत्ताउने, त्यो कारणले गर्छ। त्यही भएर एकदम ध्यान दिनु होला। यहाँनिर चाहिँ हाम्रो मोबिल लाग्ने भयो र यहाँनिर चाहिँ टुटी आइल, जो हाम्रो पेट्रोल प्लस टुटी आइल 1 लिटर बराबर 30देखि 40, कममा 30 र बढीमा 40 हाल्न सक्नुहुन्छ। सिरिन्जबाट भैँसीलाई लगाउनेवाला भेटेनरीमा पाउनुहुन्छ अथवा सिरिन्ज 40 ml हाल्नु पर्यो। अब धेरै क्वान्टिटीमा बनाउँछु भन्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हजुरले जस्तो 25 देखि 30 लिटर पेट्रोल ल्याउनुहोस्, ठुलो ग्यालनमा 25 देखि 30 लिटर, त्यो 1 लिटर टुटी आइल पुरै खनाइदिनुहोस्। र प्रत्येकचोटि युज गर्दाखेरि चाहिँ हाम्रो हल्लाउने काम गर्नु होला। यदि रक्सी सारे जसरी घप्ल्याक्क लाएर रक्सी सारे जसरी सार्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने तल टुटी आइल थेक्लिन्छ, माथि चाहिँ हाम्रो पेट्रोल मात्रै आउँछ। पेट्रोल मात्रै आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट पेट्रोल हाले जस्तै भयो, तर मेसिन छिट्टै 2-3 दिनमा गइहाल्छ। त्यो कारणले प्रत्येकचोटि युज गर्दाखेरि चाहिँ पुरा हल्लाउनु होला, पुरै चिनी पानी घोले जसरी त्यो ठुलो जर्किनलाई हल्लाएर सारेर उ गर्नु होला। सानोमा बनाउँदा बेस्ट भयो, ठुलोमा बनाउँछु भने पनि तर हल्लाउन चाहिँ नभुलिनु होला। ल बनाउनु पऱ्यो टुटी आइल। टुटी आइल बनाइसकेपछि हाल्नुभयो, यता यता यसमा हाल्नुभयो, अनि त्यसपछि यता मोबिल हाल्नुभयो, यतातिर ब्रेक चेन लगाउनु भएको छ भने चाहिँ ब्रेक लगाउनु पऱ्यो। ब्रेक लगाएपछि के हुन्छ भन्दाखेरि एक्सिडेन्टली स्टार्ट गर्दाखेरि झुइँ चलिहाल्यो भने हजुरको चेन कतै ठोक्किन्न। त्यो कारणले अहिले चाहिँ टाउको मात्रै स्टार्ट गर्न लाग्नु भएको छ भने ब्रेक अफ गरेर गर्दा हुन्छ। ल म जस्तो हाल्नुभयो, अनि त्यसपछि डिकम्प्रेसर भ्याल्भलाई पुटुक्क दाब्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् मोडल जस्तो कस्तो हुन्छ भन्दाखेरि माथि म राम्रोसँग देखाउँछु, जस्तो माथि 0 छ, यहाँ 0 छ, 1 छ, अनि हाफ चोक छ, अनि फुल चोक छ। यो अन अफ मात्रै हुन्छ, योभन्दा तल जान्न। र यसलाई योभन्दा तल चोकमा लग्नको लागि फेरि यिन दुइटालाई दाबेर यसलाई यस्तो दाब्नुभयो भने बल्ल यो चिज जान्छ। ध्यान दिनु होला, यो कुरा चाहिँ ध्यान दिनु होला, भाँच्नुमा आउँछ कतिचोटि। अब योभन्दा माथि पनि आन्न, एकचोटि यसलाई दाबेपछि बल्ल माथि आउँछ। तल दाब्नुभयो, अन अफ, अन अरे अफ, यो अन भयो। अब चोक लाग्नु पर्यो, चोक लाग्दाखेरि चाहिँ यो भयो। फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ चोक लाग्नु पर्छ। जस्तो चोक भनेको के हो भन्दाखेरि चाहिँ हजुरको तेल चाहिँ ट्याङ्कीमा हुन्छ, त्यो पाइपमा बिस्तारै बिस्तारै तल नित्रिया हुन्छ, त्यहीलाई पुरा कार्बोरेटरमा अथवा भित्र इन्जिनभित्र पसाउनको लागि हो चोक। अनि त्यो चोक चाहिँ हजुरले यसलाई दाब्नुहोस् अनि डोरी सिर्फ 3-4 चोटि तान्नुहोस् र 3-4 चोटि तान्ने चाहिँ फल्स फायरिङ भन्छ, अथवा हजुरको स्टार्ट हुन ला जस्तो गर्छ तर स्टार्ट हुँदैन हो। त्यतिखेर चाहिँ हजुरले एक स्टेप माथि ल्याइदिनु पर्यो। र यसमा पनि हाफ थ्रोटल दिइरहेको छ, जस्तो रेस दिइरहेको हुन्छ, जस्तो हाफ दिएको हुन्छ कि, जस्तो यो त चोक भयो, यति नै हाफ दिइरहेको हुन्छ। अब योभन्दा माथि त आन्न, अनि योभन्दा माथि एकचोटि दाबिदिनु भयो भने ठ्याक्क रेस हुन्छ। तर स्टार्ट गर्न हजुरलाई सजिलो होस् भन्नको लागि हाफ रेस दिएको हुन्छ फर्स्टमा। अनि हाफ रेसमा के गर्छ भन्दाखेरि अटोमेटिक रेस दिइदिएको हुन्छ। रेस दिएको बेला बढी आवाज गर्छ, बढी आवाज गरेको बेला यो चल्न खोज्छ। जस्तो खुल्ला छ भने यदि हजुरले चेन जोड्नु भएको छ भने चेन पनि चलिदिन्छ। त्यो कारणले ब्रेक लगाउने भनेको। अनि त्यसपछि यो चाहिँ के भन्छन्, यो चाहिँ ब्रेक लगाइदिनु भयो भने यो चल्दैन, अनि घुर्र गर्छ। घुर्र गर्दा पनि छिटो छिटो यसलाई यसरी दाबिदिनु होला। यसरी दाब्दा बित्तिकै हेर्नु होला है, यहाँनिर हेर्नु होला, ए अलिकति माथि होइदियो। यो भनेपछि ठिक्क एउटा आइडियल जस्तो बुट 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 गर्ने भयो। अर्कोमा घुइँ गर्ने भयो, यहाँ तल गरेर एक स्टेप माथि तानेको बेला अब योभन्दा माथि त जान्न। अनि त्यसपछि यसलाई दाबिदिनु भयो भने अथवा स्टार्ट गर्नको लागि तपाईँले यतिमा पनि गर्न सक्नुहुन्छ अथवा यतिकोमा पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई दाब्नु, जतिचोटि फाल्छ त्यति दाब्ने, जबसम्म स्टार्ट हुन्न तबसम्म दाब्दै र तान्दै दाब्दै र तान्दै गर्नु पर्यो। यो अन यता माथि फेरि अन स्टार्ट हुन्न नि फेरि यहाँसम्म, अथवा तल लिएर एक स्टेप यति दुईवटा स्टेपमा हुन्छ। तल्लो पनि स्टार्ट हुन्न, धेरैचोटि तान्नु पनि फ्लडिङ गरिदिन्छ। फ्लडिङ गरेपछि हजुरको स्टार्ट हुन सक्दैन, त्यही भएर धेरै समस्या आउँछ। त्यसको बारेमा फ्लडिङ कसरी फाल्ने अथवा कस्तो हिसाबले त्यसलाई फेरि स्टार्ट गर्ने भन्नेको भिडियो पनि ल्याउने छु मैले। तर आजको भिडियो चाहिँ धेरै लामो भइसकेको छ, 8-9 मिनट 10 मिनट जति हुन लाग्यो। त्यो कारणले म चाहिँ अब छिटै सक्नेछु। जस्तो यो अफ भयो, अन भयो, अफ अन, अनि तल चोक भयो, यो ध्यान दिनु होला, यहाँ दाबेपछि मात्रै जान्छ। अनि त्यसपछि यस्तरी भयो, माथि भयो। अब स्टार्ट एकचोटि भइसकेपछि चाहिँ हजुरलाई बारम्बार चोक तान्नु पर्दैन, बारम्बार चोक तान्नु पर्दैन, सिर्फ अन पार्दै भयो। अनि डिकम्प्रेसन भ्याल्भ दाब्नुहोस्, अनि त्यसपछि पेटेक पेटेक स्टार्ट गर्नुहोस्। अब ब्रेकमा चाहिँ ध्यान दिनु होला, जस्तो यो चल्दैन रेस, यदि बाइचान्स ब्रेक लगाउनु भएको छ भने रेस दियो भने पनि चल्दैन यो। त्यही भएर अब माथि उठाएर यसरी गर्न सक्नुहुन्छ। अरू भिडियो पनि हेर्नुहोस्, मैले बनाएको छु, जस्तो मेरो च्यानलमा गएर सर्च गरेर हेर्नुहोस्, त्यो म पुरा छ, मैले यो डिटेल छ, त्यसमा चाहिँ होल छ कि हजुरले सबै भिडियो हेर्नु पनि एकदम बुझ्नुहुन्छ। अब पुरानो हुनुहुन्छ भने आफै चलाइहाल्नुहुन्छ, बुझ्नु भएको छ भए होला, तर नयाँ हुनुहुन्छ भने चाहिँ हजुरले पुरै भिडियो हेर्नुहोस् मेरो च्यानलमा। र केही नबुझेमा कमेन्ट सेक्सनमा गएर फोन नम्बर अथवा मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। जस्तो आजको भिडियोमा चाहिँ यति नै, ध्यान दिनु होला। अब एकचोटि स्टार्ट भइसकेपछि चाहिँ अन मात्रै गरेर स्टार्ट गर्न मिल्छ, चोक तान्नु पर्दैन। फर्स्ट बिहान पख अथवा 3-4 दिन राखेको लामो समयपछि बल्ल मात्रै चोक तान्न पर्छ। जस्तो अहिले स्टार्ट गर्नुभयो, भोलि गर्न लाग्नु भने बल्ल चोक तान्नु पऱ्यो, नत्र पनि 1-2 घन्टामा परेन। र आजको भिडियोमा चाहिँ यति नै।
अरू केही कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। मेरो च्यानललाई चाहिँ लाइक, सेयर र कमेन्ट र मेरा भिडियोहरू सेयर गरिदिनु होला, किनभने हजुर जस्तै साथीहरू कसैले भिडियो नपाएर एकदम मेसिनहरू पनि बिगार्नु भएको हुन्छ राम्रोसँग तरिकाले नजानेर। तर यिन भिडियो चाहिँ धेरै हेल्पफुल हुनेछ र यस्तै भिडियो मैले ल्याइरहनेछु। त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। केही कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ अथवा यसको बारेमा भिडियो बनाइदिनुहोस्, यस्तो बारेमा भिडियो बनाइदिनुहोस् भनेपछि म त्यो बारेमा भिडियो बनाइदिन्छु। फोन गरेर सोद्धाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरको बुझ्न सक्नुहुन्न कि त्यो भएर यो चिज यो हो, यो चिज यो हो भनेर भिडियोमा गरेपछि हजुरले भिडियो हेर्नुभयो भने त्यो बेस्ट हुन्छ। कुनै पनि सामानहरू फेर्न अथवा केही पऱ्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हामीसँग के भन्छ सामानहरू, चेनहरू अनि टुटी आइलहरू सबै पाउनुहुन्छ। त्यसको लागि हरेक पार्टहरू पाउनुहुन्छ र हरेक चाहिने चिज यो रुख काट्ने सम्बन्धी हरेक चिज पाउन सक्नुहुन्छ। ल आजको भिडियोमा यति नै। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।